प्रभुलाई धन्यवाद। हालेलुया। जय मसीह। सम्पूर्ण मण्डली प्रियजनहरूमा परमप्रभुलाई धन्यवाद। हामी यो ठाउँमा आएको छौँ। आज यहाँ सही अनि शक्तिशाली गाए छ। परमप्रभुले धेरै आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवाद म भन्छु। म यो ठाउँलाई तपाईँको नजर सामने लिएर आउँछु अनि यो ठाउँलाई हेर्दै जाँदाखेरि तपाईँलाई धेरै आशिष मिलोस्। यो ठाउँमा यस्तो ठाउँमा ल्याउनु भएको छ। हाम्रो जिउँदो महान परमेश्वरलाई महिमा होस्। हेर्नुहोस् है, अनि हेर्नुहोस् आज हामी बसेको कोठा यहाँभित्र है। अनि अब म तपाईँलाई केही भागहरू देखाइदिँदैछु। परमेश्वरको स्तुति होस्, परमेश्वरलाई महिमा होस्। हेर्नुहोस् है। अनि यिनीहरू गाईहरू, यहाँको गाईहरू, यहाँको ठाउँहरू हेर्नुहोस् है। अब बगाउनुहोस् यीशु तपाईँको महिमा, बगाउनुहोस्, बगाउनुहोस् यीशु तपाईँको महिमा, बगाउनुहोस्। ल हेर्नुहोस्, अचम्मको अद्भुत परमेश्वर हुनुहुन्छ। कहिले माया हिमालयमा, कहिले माया तराईमा, कहिले माया राम्रो ठाउँमा, कहिले माया नराम्रोमा। यीशुको माया हरदम, यीशुको माया हरपल, सुन्दर सुन्दर ठाउँमा। मैले भन्नु खोजेको कारण म तपाईँलाई बताउँछु। हेर्नुहोस्, परमप्रभुको प्रेम अनि परमप्रभुको माया मात्र सुनौलो सहर छ। नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ आकाश, नयाँ पृथ्वी, यरूशलेम, नयाँ स्वर्ग। परमप्रभुको वचनले भन्नुहुन्छ, आकाश र पृथ्वी टलमलेर जानेछ, स्वर्ग र पृथ्वी टलमलेर जानेछ, मेरो वचनको बिन्दु कमी घटी हुने छैन। यसले गर्दाखेरि परमप्रभु वचन र धार्मिकताको पिता हुनुहुन्छ। यसले गर्दाखेरि यो तपाईँले सबै देख्नु भएको छ प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा। अनि यो ठाउँ सबै नष्ट भएर जान्छ अनि एक दिन परमप्रभुको ठाउँमा हामी आउँछौँ। त्यहाँनिर न दिन हुन्छ न रात हुन्छ, त्यहाँनिर न दुःख कष्ट हुन्छ, न चिन्ता टेन्सन हुन्छ, न भोक न प्यास हुन्छ। यहोवा परमेश्वर पर ईश्वरको पुत्र येशू ख्रीष्टको मात्र अनन्तको अनन्तको कहिले ननिभ्ने बत्तीको ज्योतिको संसार हुन्छ। त्यो बत्ती, त्यो ज्योति केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँ जिउँदो परमेश्वरलाई चिन्नुभयो भने कहिले माया हिमालको, कहिले माया अस्ति भर्खर हेर्नुहोस् हिमालको, अनि त्यहाँदेखि कल कल बग्ने खोलाको, कस्तो भयङ्कर बाटोको, कस्तो डरमदो ठाउँको, कति राम्रो चिसो हावापानी वातावरणको। अहिले हेर्नुहोस् फेरि कस्तो खालको ठाउँ देखाइदिँदैछु मैले पहाडको फेदीमा। अनि यो तपाईँलाई म भन्दाखेरि अब यो ठाउँबाट छिट्टै यो ठाउँबाट यो पहाडको जङ्गलको यहाँनिर उत्रेको होला हामी। यो ठाउँबाट यस्तो गरेर जानुभयो भने छिट्टै नै तपाईँ आसामको जयपुरमा जानुहुन्छ, अनि त्यहाँबाट अगाडि भुटान, अनि यो ठाउँबाट आसामको जयपुर भुटानको ठाउँ पुग्छ। हेर्नुहोस्। अनि आज म यो गाउँमा आइपुगेको छु, हिजो बेलुका आइपुगेको छु। आजको ठाउँ यो ठाउँ तपाईँलाई देखाउँदैछु। अनि आज यहाँ शक्तिशाली सेवक आएछ। हालेलुया। स्वर्गको परमेश्वरले तपाईँलाई सियोनबाट आशिष दिनुहुन्छ।
यस्तो ठाउँ हेर्नु पाउनु भएको छ। तपाईँ जुन ठाउँमा बसेर तपाईँको दुःख आनन्दमा बदलिएको होस्। परमप्रभु जिउँदो अनि महान परमेश्वर हुनुहुन्छ। ल हेर्नुहोस्, हालेलुया। हेर्नुहोस्, बिहान म तपाईँलाई बिहान अहिले सेवकाई गर्नु थालेपछि भोलि तपाईँ र मेरो यो ठाउँ हेर्ने समय मिल्थ्यो कि मिल्दैन त, त्यही भएर म बिहान उठ्दै प्रार्थना गर्दै अनि परमेश्वरको प्रशंसा गर्दै बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। ऊ परको गाउँ हेर्नुहोस्, पर परको गाउँ हेर्नुहोस्, अनि यो ठाउँलाई हेर्नुहोस्। अनि यो ठाउँमा मण्डलीमा सेवकाई गर्नु आएको छु। त्यो मण्डलीको मिसनको नाम त थाहा छैन, तर पास्टर बुवाहरूले यो ठाउँमा निमन्त्रणा गर्नुभयो। यहोवाको सन्तान परमेश्वरका पुत्र भएर जन्मिनुहुने येशू ख्रीष्टका छोराछोरीको आराधनाको ठाउँ अब यो। अब हेर्नुहोस् है, यो पुरा पनि गाउँै छ जस्तो छ, त्यो तल तल बाँस घारी छ टन्नै। अनि यो हेर्नुहोस् पटेर घारी, काँस घारी, यो पक्का पनि खोला कुदेकै ठाउँ हो। अनि अब तपाईँलाई म भन्छु भने यो बाडा यसरी जाँदाखेरि सायद यो बाट यसरी जाँदाखेरि यहाँनिर चाहिँ मिरिकैहरू, ए के भन्छ यसलाई, सिक्किमको भूभागहरू नि हो यो। हेर्नुहोस् है, सिक्किमको ठाउँहरू पनि हुनसक्छ। अब यो सबै सिक्किम अनि कालेबुङ, अनि कालेबुङको ठाउँहरू पनि हुन्छ। यो हो कालेबुङ सिक्किमको ठाउँहरू। हेर्नुहोस्, यो पहाडी भाग पुरा सिक्किम, यहाँदेखि उता अगाडि गयो भने दार्जिलिङ, अनि त्यहाँदेखि पहाडी भाग देखाइदिँदैछु मैले। हेर्नुहोस् है, सर र यसरी झरेर उतातिर गयो। यो जङ्गल हात्ती लाग्ने ठाउँ, यो जङ्गल भयङ्कर ठुलो छ, हात्ती लाग्ने। त्यहाँदेखि उता गयो भने सिलगढी, अनि त्यहाँदेखि योदेखि उता गयो भने यो सिधै यो डाँडादेखि उता गयो भने अर्को उताको पल्लो छेउको डाँडा दार्जिलिङै आउला। यता उँभो लाग्यो भने सिक्किममा के अरे माझीटारतिर आउला। अनि यतातिर लाग्यो भने कालेबुङ आउला, भुटानको साइड। अनि यस्तो गर्दै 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 भुटानको साइडै जाउला। यस्तो गर्दा ओहो, यस्तो गर्दा गर्दै अब यो साइड यो पहाड जङ्गल उता जयगाउँको बाटो, हिजो जयगाउँ नजिकै छ अरे, अनि जयगाउँै आउला भुटान। अनि त्यहाँदेखि परमप्रभुलाई महिमा भएको छ। म तपाईँलाई अब यस्तरी देखाइदिन्छु। यसले गर्दाखेरि जिउँदो र महान परमेश्वर सर्वशक्तिमान पिताको छत्र छायामा रहेर काम गर्नुहोस्। हालेलुया। सर्वशक्तिमान परमेश्वरको पनि ईश्वर। हालेलुया। बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। आइस आइस आइस, ल आइस आइस, म त दिन्छु। ल हेर्नुहोस्, आयो हो, उर्र उर्र काले, अनि त्यहाँदेखि गोरे। ल हेर्नुहोस्, काले र गोरे पनि आएका छन्। बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। यस हालेलुया। बगाउनुहोस्। यो ठाउँमा प्रभुको महिमा बग्नेछ। ठुलो शक्तिशाली प्रभुलाई हिजो पास्टरनी आमालाई हिजो देख्यो दर्शन, अनि यहाँको पास्टर बुवालाई देखेको सपनाहरू सबै मिल्दैछ। हालेलुया। परमप्रभुको महिमा होस्। हालेलुया। कस्तो खालको ठाउँ छ हेर्नु न। बाइबलमा हामीले पाउँछौँ नि काँस घारीमा एलिया लुको भने जस्तै। हालेलुया। परमप्रभुलाई महिमा होस्। कति भयङ्कर राम्रो ठाउँ छ जहाँ कि परमप्रभुको सृष्टि। हालेलुया। मैले यो ठाउँ तपाईँलाई ल्याएर देखाइदिएँ, तपाईँले ल कमेन्ट गर्नुहुन्छ। हालेलुया। राम्रो हुन्छ।